Hey people, what's up? I hope you guys are having a wonderful day today. एकदम राम्रो दिन भयो होला यहाँहरूको, आशा गर्छौँ। त्यही नै आशा गर्छौँ। हाम्रो त ठिकै ठिकै भएको थियो। It was pretty much busy, but we both suffered a pretty bad traffic jam है। यस्तो ट्राफिक जाम छ र त्यो पनि एक ठाउँमा काहीँ प्रदर्शन गरेको कारणले गर्दाखेरि अलमोस्ट सिटीको सबै रोड्सहरू चाहिँ अफेक्ट भएको छ होइन। त्यसमाथि यस्तो घाम भन्नु सबलाई गाह्रो हुन्छ र त्यसरी प्रोटेस्ट गर्दाखेरि टुँडिखेल छ नि, त्यहाँ जानु होइन। अब शान्तिपूर्वक प्रोटेस्ट गरे होला नि त्यहाँ पनि होइन, तर मान्छेको मास अलिकति धेरै भइसकेपछि अभियसली बाटोसाटो ब्लक भइहाल्छ र सिक्योरिटी कारणले गर्दाखेरि पनि भेहिकल्सहरू पठाइन्न। तपाईँहरू खुल्ला चौरमा जानुहोस्, खुल्ला मञ्चमा जानुहोस् र त्यहाँ गएर चाहिँ चट्ट लाएर प्रोटेस्ट गर्नुहोस्। अरूलाई पनि दुःख हुँदैन, तपाईँलाई पनि दुःख हुँदैन। अब मलाई चाहिँ के लाग्छ भने अरू बेला जसरी हुन्छ नि, प्रधानमन्त्रीको सवारी हुँदाखेरि बाटो जाम भयो यो त्यो भनेर गुनासो गर्ने पनि त्यही व्यक्तिहरू होइन, र उहाँहरूले चाहिँ यसरी प्रोटेस्ट गर्दाखेरि जब जाम हुन्छ नि त्यतिखेर चाहिँ उहाँहरूले गुनासो गर्नुहुन्न क्या। सो यही चाहिँ हो मलाई खड्किएको कुरा चाहिँ।
फेरि अर्को कुरा चाहिँ के हुन्छ भन्दा तिमीले भन्यो नि होइन, टुँडिखेल जाऊ, यता जाऊ उता जाऊ भनेर, त्यो ठाउँमा गए पनि त नि मान्छेहरू त त्यही ठाउँमा नै त्यो भित्र नै बसिराख्दैन नि त protest,
हो त्यही भित्रै बस्छ भने मैले।
because they are no होइन, किनभने उहाँहरू त्यसरी प्रोटेस्ट नै गर्दैन नि त, because they have to show like हुन्छ नि, ए हामीले प्रोटेस्ट गरिरहेको छ भनेर चाहिँ देखाउनु पऱ्यो होइन, हाम्रो आवाज कहीँसम्म त पुग्नु पऱ्यो भन्ने हुन्छ नि त। अनि पछि अब जाम भएन भने होइन, कसैलाई पनि केही पनि इफेक्टै परेन भने how will they know? जस्तै अब आज जाम भयो होइन, अब तिमीले भन्यो नि त मलाई, अनि यता यता चाहिँ यस्तो भइरहेको छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ जाम भयो भनेर।
तर यस्तो नि त सुन न, जो जो मान्छेले इफेक्ट पर्नुपर्ने त्यो मान्छेलाई त इफेक्ट परेन, जसको कानमा त्यो कुरा पुऱ्याउन खोज्नु भयो, जसको विरुद्ध त्यो कुराकानी गरिराख्नु भएको थियो होइन।
त्यो चाहिँ हो।
सो यार हामीले दुःख पायौँ नि त, तपाईँ यस्तै अब हामी पनि देशको नागरिक हौँ, हामीले पनि दुःख पायौँ होइन। सो या अब यस्तो हुँदाखेरि चाहिँ निकै नै दुःख पनि लाग्छ। अब हुन त अब के कुरामा आवाज उठाउनु पर्छ, के कुरा चित्त बुझाएको छैन भने होइन। सो त्यो आफ्नो ठाउँमा छ, बट स्टिल गाह्रो भएको थियो, धेरैजनालाई गाह्रो भएको थियो, तिमीलाई मलाई, हामी त दुईवटा इक्जाम्पल हौँ।
धेरै धेरैजना मान्छेहरू प्रभाव।
यस्तो दुईवटा भन्दा त्यहाँनिर 2000, 3000, 4000, 5000 कतिजनालाई गाह्रो पऱ्यो आज होइन। अब कतिजना विभिन्न ठाउँमा जानुपर्ने थियो। मेन कुरा त मैले देखेको भनेको एम्बुलेन्सहरूलाई हो। एकदमै जाम भएको कारणले गर्दाखेरि एम्बुलेन्स जाने बाटो पनि थिएन, घुमी घुमी जानु परिरहेको थियो होइन। So please be careful about all this इस्युजहरू।
यहाँ एम्बुलेन्सको कुराकानी गर्दाखेरि चाहिँ what I felt was हुन्छ नि, अब नर्मल डेजहरूमा पनि जब एकदमै नर्मल खालके जामहरू भइरहेको हुन्छ नि त, तर त्यति बेला पनि मान्छेहरूको यति धेरै यति कर्टेसी पनि छैन कि हुन्छ नि, अब आफू अगाडि नगइकन बरु हुन्छ एम्बुलेन्सलाई अगाडि पठाउने त्यति साह्रो कर्टेसी पनि छैन। सो हामी चाहिँ यस्तै यस्तै स्टेप्सहरूले गर्दाखेरि नै हो होइन, हामी चाहिँ एकदमै राम्रो नागरिक बन्न सक्छौँ। त्यही भएर चाहिँ अब जे कुराहरू आफूमा पर्दैन त्यति बेलासम्म थाहा हुँदैन, तर आफूलाई नपर्दा नपर्दै अरूलाई परेको बेलामा चाहिँ अलिकति बुद्धि लगाएर चाहिँ काम गरिदिनु होला।
हो लडिक छ।
हो, त्यही भएर हामीलाई कल गर्नुहोस् and the calling numbers are 5192002 र 5192003। हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरूले कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र हामीसँग आज प्रश्न छ, प्रश्नको उत्तर तपाईँले दिनुभयो भने हामी के दिन्छौँ त? हामीसँग मगहरू छन्, हामी यस्तो तपाईँले यता देख्न सक्नुहुनेछ अहिले एकैछिनमा।
हाम्रो मर्चहरू छन् होइन, हामी त्यही दिन्छौँ। हाम्रो कप्सहरू छ, हाम्रो टी सर्ट्सहरू छ। We haven't reveal the T-shirt yet, but अस्तिदेखि हामी गिफ्ट्सहरू त दिइरहेका थियौँ। सो आज पनि दिन्छौँ इफ रमाइलो कुराकानी भयो भने। र एउटा प्रश्न पनि सोध्छौँ, उहाँ तपाईँले हामीलाई प्रश्न सोध्नुभयो भने आज। सो जसले हामीलाई सबभन्दा दामी प्रश्न सोध्नुहुन्छ त्यो व्यक्तिलाई चाहिँ हामी गिफ्ट दिन्छौँ होइन। So that is the riddle सिडल नसोध्नु, something about us, you can ask anything to us दुवैजना मध्ये। सो हामी आन्सर पनि दिन्छौँ र जसले बेस्ट क्वेसन सोध्नुहुन्छ ती व्यक्तिलाई चाहिँ पक्कै पनि हामी केही उपहार चाहिँ दिन्छौँ नै दिन्छौँ। सो गाइस फोन गर्न थाल्नुहोस्, telephone lines are open now, telephone स्क्रिन्समा पनि आइरहेको थियो। नम्बर्स are 5192002 र 5192003, these are two numbers है।
र म हुँ सुजिता र उहाँ चाहिँ हुनुहुन्छ सृजलजी। नाम भनिदिइहालेँ क्या मैले, प्रमोसन सेल्फ प्रमोसन।
चम्चा लाएर हो कानमा,
चम्चा यस्तो हुन्छ, प्लिज ग्रो अप भाइ, प्लिज ग्रो अप। चम्चा यस्तो हुन्छ ल, डाडु पन्यौ भन्यो भने एउटा कुरा के, चम्चा रे
त्यो तलको भाग अनि चम्चा यत्रो, यो चम्चा बिगारेकै हो यो, हो यो चम्चा बिगारिवरी यस्तो बनाइवरी लारेछ।
कचौरी पनि होइन दाइ,
एनिवेज क्रिएटिभ काम हो।
चम्चा भनेको यस्तो हुन्छ, यस्तो।
अरे यार बिगारेर मिल्दैन चम्चालाई, कुटेर कुटेर हानेर त्यसो डिजाइन निकाल्न मिल्दैन।
ए आमा हो, त्यति धेरै टाइम छ, चम्चालाई कुट लगाऊ, टाल लगाऊ अनि आऊ।
अनि हुन चाहिँ हो, बिग्रेकै सामान बिग्रेको त्यो रहेछ। उसको घरमा चाहिँ डाँडो पुनी पनि यस्तो हुँदो रहेछ, थाहा पाउनु भयो होला, त्यही भएर हुन्छ नि। के मजाक उडाउनु अब फेरि, होस् अब आफ्नै आफ्नो मजाक उडाउँछ, अब फेरि मैले त्यसमा के थप्दै भने कति मजाक उडाएको मेरो भनेर भन्छ होइन।
त्यो स्ट्राटेजी हो कि मान्छेहरूले यस्तो भन्छ नि त होइन, अरू मान्छेहरूले हामीलाई कति धेरै होच्याउँछ, कति धेरै यस्तो गर्छ, त्यही भएर कन्फिडेन्ट बढ्दैन यान त्यान भनेर भन्छन्। What you can do is हुन्छ नि, त्यो मान्छेले अब अपोजिट मान्छे तपाईँको मजाक उडाउनु भन्दा अगाडि तपाईँ आफ्नो मजाक उडाइदिनु कि उहाँहरूसँग त के हुँदै हुँदैन कि त्यसपछि भन्नको लागि। So that's the strategy I हुन्छ नि प्ले एभ्री टाइम।
Let's talk about social media, specially Instagram, र त्यसमाथि हाम्रो नेपाली सेलिब्रिटीहरूको बारेमा कुराकानी गरौँ आज होइन। अब यो सोसियल मिडियामा चाहिँ अहिले अब केही कुरा प्रमोट गर्नलाई भन होइन, it has been easy र एउटा सानो के प्रडक्ट छ भने एकदम क्रिएटिभ तरिकाले पनि मान्छेहरू प्रमोट गरेर हुन्छन्। र अब प्रब्लम चाहिँ के भइदियो भने अब एकदम चलेको सेलिब्रिटीहरूलाई सबैले फलो गर्नुहुन्छ नि त। अनि अस्ति त ओहो हो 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 यो जिग्री यार, के हो यो जिग्री, कसको जिग्री होइन?
त्योभन्दा अगाडि नबिना थियो, नबिनालाई खोज्दै थियो।
त्यही त, अब अस्ति नै नबिना खोज्दै थियो, त्यसपछि अहिले आएर जिग्री खोज्दै हुनुहुन्छ। Well, it's a good campaign, राम्रो तरिकाले क्याम्पेन त गइरहेछ। अब एटलिस्ट सबैजना मान्छेलाई याद त भयो नि त, इभन I remember it, उसलाई याद भयो। अब जुनसुकै प्रडक्ट भए पनि सबैलाई याद त हुने नै भयो होइन। सो अब त्यही भएर अस्तिदेखि जसको पनि हेरेर टक्कै जिग्री हराएको छ, खोज्या छ, दराजमा खोज्या छ, घरि कब्बडमा खोज्या छ, घरि ब्यागभित्र खोज्या छ होइन।
ब्यागमा
यो सबजना सँगै मिलेर एकैचोटि खोज्या भए हुन्थ्यो नि बरु जसले भिडियो।
बरु पाउँथ्यो कि चाँडै होइन, एउटा ठाउँ राख्ने अनि एउटा ठाउँमा सबैजनालाई बोलाउने अनि त्यसपछि let's search भन्ने के। अनि अझै त्यसमा हुन्छ नि अब कतिवटा क्लुहरू राखिदिएको पनि हुन्थ्यो नि त। अनि it's a kind अब गेम भयो भने चाहिँ अब क्लु खोज्दै खोज्दै गयो भने पनि स्मार्ट पनि भइन्थ्यो कि होइन।
वा एनिवेज गाइज, अब यो जिग्री यो कुराकानी आइरहेछ। अब जिग्री कसलाई थाहा छैन भने चाहिँ त्यही नबिनालाई सोध्नुहोस्, त्यसले भन्दैला जिग्री हो भनेर होइन। सो त्यसरी सोध्नुहोस्, सायद जवाफ पनि पाइहाल्नुहुन्छ होला। बट एनिवेज, यो सोसियल मिडियामा जुन चाहिँ यस्तो क्याम्पेन्सहरू गरेर हुन्छ, do you think it's very effective? यहाँहरूलाई चाहिँ त्यो प्रडक्टको बारेमा याद हुन्छ कि हुँदैन? यहाँलाई के लाग्छ, लाइक सेलिब्रिटिज प्रमोटिङ यसरी एकदमै युनिक तरिकाले, do you think you will remember the product or not? तपाईँलाई पनि हेर्न रमाइलो जस्तो लाग्छ कि लाग्दैन? Tell us about that, give us your opinions, give us your views. र अर्को पनि प्रश्न त्यो चाहिँ हामी पछि सोध्छौँ यहाँलाई, र जो जो चाहिँ पछि के सोध्नु, अहिले सोधिहाल्छु ल, तिमी सोध्यो।
ल है त, म क्वेसन सोध्छु, त्यो क्वेसनको चाहिँ आन्सर आउँछ भने चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ।
ए यो वाला क्वेसन होइन, यो वाला सोध।
ए यो वाला क्वेसन, म झन्डै यो वाला क्वेसन सोधिन आँटेको थिएँ, सबैजनालाई कप दिनु लागेको क्या मैले।
ल ठिक छ, अर्कोवाला सोध।
एनिवे, सो अब मलाई त मेरो नाममा त्यस्तो केही चेन्जेसहरू चाहिँ चाहिँदैन होइन। सो अब तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि, तपाईँको मम ड्याडले चाहिँ जुन चाहिँ नाम राखिदियो होइन, त्यो चाहिँ एकदमै कमन छ या त वियर्ड छ, अनि पछि if you want change your name to anything होइन, सो तपाईँले चाहिँ के राख्नुहुन्थ्यो त तपाईँको नाम? So are you happy with your name Srijal?
Yeah Yeah, it's त्यस्तो धेरै कमन पनि छैन, तर मैले सुनेको चाहिँ छु नाम, प्रिटी युनिक चाहिँ होइन, तर मैले सुनेको छु। तर कम्पेरिटिभली सुजिता जतिको कमन चाहिँ छैन होइन, सुजता जतिको कमन चाहिँ छैन, तर सृजल चाहिँ अलिकति उसको भन्दा चाहिँ अलिकति युनिक नै छ। कम्पेयर गरेँ है मैले, कम्पेयर गरेँ, इक्जाम्पल त दिनु पऱ्यो नि मान्छेहरूलाई होइन। जस्तो अब राम भन्ने नाम टन्ने होला, श्याम भन्ने टन्ने होला होइन, तर त्यसको
होइन, तर अब कमन भए पनि के भयो त, आफ्नो नाम आफूलाई मनपर्छ भने त why not
मनपर्छ। तर मलाई के मन पर्दैन भने अस्ति मैले एकजना केटीको नाम पनि सुनेँ क्या, सृजल।
Srijal.
एकजना सानो बहिनी हुनुहुन्थ्यो, आएर भेट्नुभयो होइन, अनि त्यसपछि दाइ दाइ मेरो नाम पनि सृजल हो नि भनेर भन्नुभयो होइन। अनि त्यही त नि त होइन, it was a shock because अहिलेसम्म सबै केटाको नाम मात्रै सुनिरहेको थियो नि त।
अनि के भयो त?
तिमीलाई कोही केटा ए मेरो नाम पनि सुजिता भन्दै आयो भने तिमीले एक्सपेक्ट गरेको थिएनौ नि त। अब केटाको नाम मात्रै सृजल सुनिरहेको थियो। म स्कुल पढ्दाखेरि पनि I the other friend call Srijal, एउटै क्लासमा थियो, झन् अझै पढ्थेँ क्या झुक्केर, राम राम श्याम श्याम नपरेर कस्तो सृजल सृजल पढ्थ्यो। सो हुन्छ त्यो।
तर अहिलेसम्म चाहिँ मेरो साथीहरूमा चाहिँ जुन चाहिँ स्कुलमा पढेँ या त कलेजमा पढेँ त्यति बेला चाहिँ मेरो चाहिँ त्यस्तो कमन साथीहरू चाहिँ थिएन कि, आफ्नै नामको साथीहरू चाहिँ। तर मैले अरूहरूबाट चाहिँ अब सुनिरहेको हुन्छ नि, अब सुजिताले नै मलाई मेसेज पठाइरहेको, ओ सुजिता जी भनेर, सुजिता दी भनेर। सो it अब कस्तो भन्दाखेरि आफ्नो नाम आफै सुन्दाखेरि चाहिँ अरूहरूले जी र दिदी भनेर राख्दाखेरि चाहिँ कस्तो कस्तो अप्ठ्यारो लाग्ने क्या है, किन?
तिमीलाई त नलाग्नु पर्ने हो, यत्रो वर्ष भइसक्यो जन्मेको, अनि के लाग्छ त तिमीलाई? मलाई चाहिँ बरु अलिकति कता कता लाग्छ होइन।
अनि तिमी मभन्दा 2 वर्ष ठुलो भने होइन त नि, झन् तिमी त भन्दा ठुलो भयो नि त नि, दाढी कपाल जिउ डाल साल सबै हेर्दाखेरि त ऊ पो मेरो दाइ जस्तो देख्छ त, हो कि ल भन्नु त। र तपाईँहरूलाई यसको पनि प्रश्नको उत्तर जान्नु के अरे भन्न चाहनुहुन्छ भने you can do that. र अब
एक दारी काटेर आयो भने फेरि भाइ जस्तो देख्छ अनि
होइन होइन,
हो। सो गाइज या सो फोन गर्नुहोस्।
अस्ट्रिच देख्नु भएको छ तपाईँहरूले, दाढी नभएको अस्ट्रिच?
अस्ट्रिचको त यसो पनि दारी हुँदैन नि,
हो सेम, तिमी दाढी भएन भने सेम त्यस्तै देख्छ, डिट्टो दाढी दाढी दाढी।
दडी होइन क्या, दारी दारी दडी होइन, दारी दारी है। सो एनिवेज गाइज फोन गर्नुहोस्, नम्बर छ 5492002 र 5492003, दुईवटा नम्बर रहेका छन्। झिझ्दै फोन आज
होइन हिजो त्यहाँ के अरे फोन लाइनमा के ऊ भइरहेको थियो कि
उयो अगाडि पनि खोइ पोलसोलमा के भइरहेको थियो, I hope that's been fixed है। सो त्यो भएको कारणले गर्दा समस्या भए हुनसक्छ, यहाँले पनि धेरैजनाले कल गर्ने प्रयास गरिराख्नु भएको छ होला। So really sorry for this discomfort र ट्राई गर्नुहोस्। I think दुइटा मध्ये एउटा लाइन चाहिँ चलिरहेछ होइन, सो दुइटा मध्ये एउटामा चाहिँ ट्राई गर्नु होला र या कमेन्टहरू पनि पठाउनु होला, टन्नै कमेन्टहरू पठाउनु होला। र त्यही भने अब जस्तो तपाईँलाई तपाईँको नाम, इफ तपाईँको नाम युनिकै छ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि हामीले कस्तो राम्रो नाम सुन्छौँ क्या एट टाइम्स, अनि we feel like मेरो फ्यामिलीमा कोही जन्मियो भने यसको नाम चाहिँ यही राखिदिन्छु because it was pretty unique and pretty nice होइन। र त्यो पनि हो। र नामकरण गर्ने काम एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, कोही नयाँ बच्चा जन्मियो भने ओहो सबजनालाई अब नाम राख्नै पर्ने हुन्छ।
अँ
र सबभन्दा पहिलो कुरा आमा बाबुको दुइटा एल्फाबेट जोडिदियो, नाम बनाइदियो, अर्थ के थाहा छैन होइन, तर नाम चाहिँ त्यही जोडेरै बनाउनु पर्छ।
ना
कि त त्यो हुन्छ, कि त अब कतिजनाले चाहिँ बबाल नाम सोचिरहेको हुन्छन्, संस्कृत नामहरू पनि निकालेर हुन्छन् होइन। So that is pretty nice.
या
म but if you had to change name, मानव चेन्ज गर्नु पर्दैन, के राख्थ्यौ तिमी तिम्रो नाम?
मलाई पहिला पहिला चाहिँ एकदमै राम्रो लागेको नाम चाहिँ हुन्छ नि कायरा हुन्छ नि, कायरा। अनि त्यसपछि रिहाना एकदम मनपर्ने, कस्तो हुन्छ नि मेरो नाम, अब स्किन पनि अलिकति सेड पनि अलिकति मिल्ने होइन, अनि फेरि अमरेला एला एलावाला गीत एकदम मनपर्ने। So I really wanted to हुन्छ नि रिनेम गर्नु पऱ्यो भने चाहिँ ओ रिहाना राख्नु मन लाग्थ्यो कि। Don't give me that look.
केही भन्दिनँ,
You just said, you asked me, you know. Anyway, we have our caller.
बोली फुटेन मेरो, Colour लिन्छौँ। Hello hello,
Hello.
Hello,
हजुर सर, नाम भर्खर बताइदिनु भएको थियो हाम्रो प्रड्युसर सरले, बिर्स्यो। तपाईँको नाम?
Suchen मान माली।
सुजेन।
सुचेन, Suchen.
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 अनि सुचेनजी के गर्नुहुन्छ तपाईँ?
म व्यापार गर्छु।
ल खुसी लाग्यो, यहाँ व्यापार गर्नुहुँदो रहेछ। र कस्तो त्यो व्यापार अहिले?
हजुर, म एउटा क्वेसन सोध्नु लाग्यो, तपाईँहरूले क्वेसन सोध्नुहोस् भन्नुभयो नि।
है
हजुर
एनिथिङ हामीलाई जे सोधे पनि हुन्छ। ल
ल, सबैलाई चाहिने नभई नहुने त्यो के हो?
ल,
पैसा,
सबैलाई चाहिने नभई नहुने,
होइन होइन,
हावा,
हावालाई पनि चाहिने,
हावालाई पनि चाहिने,
हजुर,
रुख,
रुखलाई पनि चाहिने,
रुखलाई पनि चाहिने, पानी,
पानी।
पानीलाई पनि चाहिने,
वर्ड, किनभने सबै सबै
हजुर,
एकचोटि प्रश्न फेरि सोध्नुहोस् त।
सबैलाई चाहिने,
सबैलाई चाहिने नभई नहुने,
घाम।
घामलाई पनि चाहिने।
घामलाई पनि चाहिने नाम।
हजुर, स्याबास नाम।
Wow, see, I'm so smart. Oh my God. मैले कपायो
यो डल्लीले मिलायो यार आज,
हजुर,
होइन सुस्ताले मिलाइ, मलाई एकदम अचम्म लाग्यो कि
होइन, डल्ली भन्नु हुँदैन यार,
त्यही भने होइन।
त्यस्तो राम्रो त्यस्तो हाइटी छ यार,
होइन। तर म उसलाई जिस्काउँछु नि त, मायाले डल्ली डल्ली भनेर बोलाउँछु कि उसलाई
मायाले त्यसो सबैको अगाडि डल्ली भन्नु हुँदैन। अघि त्यो बहिनीले बोल्यो नि, तिमी दाढी काट, दाढी काटेपछि को जस्तो देख्छ भन्नुभएको थियो नि,
है।
अस्ट्रिच
ऊ त्यस्तो पनि त भन्नु भएन नि होइन सुचेनजी?
अस्ट्रिच यार। तर त्यस्तो होइन यार, मेरो भाइलाई त्यस्तो भन्नु त हुँदैन।
ऊ
अस्ट्रिच जस्तो छैन, दाढी पाल्ला कि दाढी।
उसले खास गरी नि सुचेनजी, खास गरी उसले चाहिँ जहिले पनि मलाई जिस्काइरहेको छ नि त होइन, अनि मैले पनि त कमब्याक दिनु पर्यो नि।
हजुर, होइन, 2 वर्ष कान्छी, होइन, 2 वर्ष कान्छी भएको भएर बहिनीलाई त जिस्काउनु दाजुको अधिकार हो नि यार।
त्यही भने दाजु जिस्काउ कान्छी हो म।
सुचेनजी तपाईँ कहाँ धोका खाइरहनु भएको छ यहाँनिर? म कान्छो यहाँ यो स्टुडियोमा।
ल, त्यसो भए दाढी काटेर आउनु होइन, साँच्चै भन्ने हो भने दाढी र जुङ्गा काटेर आउने साँच्चै भाइ देख्छ।
ल हेर्नु, हामी दुईजनाको अनुहार हेरेर
ल,
हो त्यो चाहिँ हो, तर अब नकाटौँ अहिलेलाई होइन। सो सुचेनजी सुन्नुहोस् न, अरू अरू प्रश्न सोध्नुहोस् ल, अरू यस्तो उखान टुक्का यस्तो भन्दा पनि के के सोध्नुहोस् हामीलाई, एकदम रमाइलो प्रश्न सोध्नुहोस्, हामी जवाफ दिने प्रयास गर्छौँ।
हजुर हजुर,
एनिथिङ अबाउट अस, हाम्रो बारेमा के जान्ने इच्छा छ भने सोध्नुभयो भने चाहिँ त्यो पनि हामी बताइदिन्छौँ।
ल भोलि म क्वेसन बनाइरहेको छु अनि सोध्छु है त।
ल ल हाम्रो प्रश्न चाहिँ सुन्नुहोस् है त।
भोलि
हस्,
तपाईँलाई कहिले तपाईँको नाम फेर्न मन लाग्यो? सुचेनबाट अरू केही नाम राख्न मन लागेको थियो यहाँलाई?
मलाई सुचेनबाट नाउँ फेर्नु मन लाग्यो भने अब त प्रचण्ड भनेर राख्नु मन लाग्छ।
प्रचण्ड भनेर राख्न मन थियो, किन किन बताउनुहोस् त?
प्रचण्ड।
सबै देश लुट्न पाउँछ मजाले।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो नाम राख्न मन थियो यहाँलाई।
सबभन्दा रमाइलो
फेरि कतिजनाको नाम छ नि त प्रचण्ड, तर सबैजनाले त गर्न पाएको छैन नि त।
होइन, ओरिजिनल प्रचण्ड भन्नु मन।
ओरिजिनल प्रचण्ड जस्तो नाम, काम पनि त्यस्तै गर्ने इच्छा छ यहाँलाई, तर त्यस्तो काम त
ओ
पहिला जङ्गल
नगर्नुहोस् यार सर तपाईँ।
छिर्ने अनि दरबार लुट्ने।
हजुर
पहिला जङ्गल छिर्ने अनि दरबार लुट्ने
ल हुन्छ, अब जङ्गलमा बाँच्न सक्नुभयो भने चाहिँ अनि बल्ल छिर्नु होला होइन, गाह्रो छ जङ्गलमा सर्भाइभ गर्न पनि।
अनि दरबार लुट्ने।
हेलो जङ्गल
हजुर हजुर, पहिला जङ्गल छिर्ने अनि दरबार लुट्ने।
हो त्यही त नि, जङ्गलमा सर्भाइभ गर्न पनि त गाह्रो छ नि त अहिले।
ए त्यहाँ झन् मृग सिर्ग बँदेल सन्देल सबै खानु पाउँछ।
ल हुन्छ, तपाईँ जब जङ्गल छिर्नुहुन्छ मजाले बार्बिक्यू गर्नुहोस्, पार्टी गर्नु होला, हामीलाई पनि बोलाउनु होला है त।
अनि ल होममेड उस्की खुवाउला,
ल
होममेड विस्की।
ब्ल्याक लेभल त खुवाउन सक्दिनँ।
हजुर
हजुर हजुर
हस् त,
ल, thank you,
ल हस्, सँगै खाम्ला। ल हस्, ल bye bye
हस् ल बाई।
bye bye. Okay, so चेन्जीले चाहिँ एकदमै रमाइलो प्रश्न सोध्नु भएको थियो होइन।
बाई रियाना।
तिमीले भन्यौ मलाई बच्चा बेलामा त्यस्तो लागेको थियो भनेको मैले।
होइन अनि के मैले बोलाइदिएँ नि त तिमीलाई, फिल कस्तो हुँदो रहेछ भने फिल त गर्नु पऱ्यो नि त तिमीले पनि होइन। सो you can feel कसैले तिमीलाई रियाना भन्दाखेरि चाहिँ कस्तो सुन्दर, तर नदेखाऊ हेर अनुहार पछाडिबाटै ठिक थियो मैले रियाना भन्नुन्जेलसम्म अनुहार देख्न साथ खासै सुट गर्ने नाम थिएन होइन, सुषमासम्म ठिक थियो होइन।
या राइट।
अनि
किन सुषमा भनेको के राम्रो राम्रो नाम होइन?
त्यही भएर त सुषमासम्म राम्रो थियो भनेर भने तिमीलाई एकदम युनिक नाम सुहाउँदैन कि, त्यसमा चाहिँ फेरि विदेशी अङ्ग्रेजी छानिस है
किन रियाना भने नेपाली नाम छैन र? कतिजना नेपाली मान्छेहरूको नाम छ त रियाना।
राख्नु भएको छ होइन।
अनि
तर राम्री राम्री पनि हुनुहुन्छ, म जो जो रियाना रियाना भनेर नाम देखाएको छु होइन। अर्को अर्को
के भने त दुईटा,
रियाना र के थियो,
काइरा, काइरा, काली काइरा।
बाफ्रे
पहिला सबैजनाले मलाई काली काली भनेर बोलाउँथ्यो नि त, कस्तो के त्यस्तो राइम मिलाए जस्तो कि काइरा।
तिम्रो लिस्टमा अरू पनि नाम छ, मैले थाहा पाइसकेँ, लजाएर नभने मात्र हो। यो दुइटा त उसले बताइ नै हाल्यो, उसको लिस्टको सबभन्दा टप फेभरेट र राम्रो राम्रो नाम बतायो, अरू पनि बताउ त अब।
छैन कस्तो मेरो मात्र हुन्छ कि? ल तिमी भन न, तिमीलाई चेन्ज गर्नु परेको भए तिमीले के नाम लिन्थ्यौ?
म एकछिनमा भन्छु, तर त्योभन्दा अगाडि म कमेन्ट पढ्न चाहन्छु किनभने टन्नै कमेन्ट आइसकेको छ होइन। ओके, सो रुबी श्रेष्ठ हुन्छ यहाँ, के हुनुहुन्छ नि, yeah I'm happy with my name Ruby red stone भन्नुभएको छ। Yes, it's got a meaning, so nice name. र के फ्युचर कल कान्तिपुरको लागि के के छ प्लान सेसन ब्रो भन्नुभएको छ। त्यो फ्युचरको लागि फ्युचरमै बताउँला, अहिले प्लानिङ फेजमा छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि अलिकति खुलासा गर्नु मिल्दैन। बलराम लामा हुनुहुन्छ, नमस्ते भन्नुहुन्छ र Friday good Friday to you भन्नुभएको छ। रुबी श्रेष्ठको अर्को पनि मेसेज आएको छ, उहाँ के भन्नुहुन्छ भने hello you both are really cool and seriously mood नै फ्रेस हुन्छ यो सो हेर्दाखेरि। I want to ask question to both of you, कहाँबाट आउँछ हजुरहरूलाई यति धेरै motivation? I'm inspired from both of you, lots of love to you both अनि निलम टु भन्नुभएको छ। बताउ
Motivation is inspiration, it's like अब यस्तो हो, खास गरी चाहिँ एनर्जी चाहिँ पहिलादेखि नै छ होइन, कुट कुटकै भरेको छ एनर्जी।
motivation, inspiration.
अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा टिममा चाहिँ एकदमै राम्रो मान्छेहरू, एकदमै मिल्ने मान्छेहरू, एकदमै हुन्छ नि कुल मान्छेहरू जोसँग चाहिँ अब आफ्नो कुराहरू पनि हामीले सेयर गर्न पाउँछौँ, अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट भयो भने चाहिँ this result comes के खास गरी चाहिँ होइन। त्यो भनेको चाहिँ म हो,
So र
मबाट चाहिँ म हो थ्रेड होइन, सबैजनालाई चाहिँ म त्यसरी नै बाँधेर राख्छु कि।
त्यो डोरीलाई मैले ताने जस्तो लागेको थियो पछि पछि होइन। एनिवेज, सो त्यो हट। र अर्को मेसेज चाहिँ यहाँनिर शर्मन श्रेष्ठ हुनुहुन्छ, उहाँ लभ you भन्नुभएको छ। कुन चाहिँलाई हामी दुईजना भन्नु, हामी पनि लभ you bro है। र त्यसै गरी गणेश तिमिल्सेना ए ब्रो भन्नुभएको छ।
सिस्टर पनि भने होला, यसले कहिले भन्दैन के, गणेशजी हे सिस्टर पनि भन्नु न यार, यसले कहिले पनि भन्दैन के।
मनिषा श्रेष्ठ हेलो हाई भन्नुभएको छ होइन।
Hi
So guys, we just talking about name होइन। सो अब नाम हो, कतिजनालाई आफ्नो नाम मन नपरिरहेको पनि हुनसक्छ, एकदमै अप्ठ्यारो अप्ठ्यारो नाम पनि राखिदिरहेका हुन्छन् अभिभावकहरूले। र कतिजनालाई चाहिँ अब अहिलेको पहिलाको टाइममा त्यो नाम एकदम कुल हुनसक्थ्यो होला, मेबी 10-15 इयर्स ब्याक, तर अहिलेको टाइममा आएर त्यो नाम चाहिँ एकदमै अनकमन छ, सायद यहाँलाई मन परेन होला। र कति कति बेला चाहिँ साथीहरूले एकदम धेरै मजाक उडाएको कारणले गर्दाखेरि पनि कतिजनाले चाहिँ नामहरू फेरि राख्नु भएको हुन्छ। र as you are growing up एउटा केही नाम मन परेको कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ नाम पनि चेन्ज गर्नुहुन्छ होइन, त्यो भएको सिचुएसन्सहरू पनि छ।
चेन्ज
So tell us about it. र if you had to put a something name, so यहाँलाई चाहिँ आफ्नो नाम चेन्ज गरेर अरू केही नाम राख्न पऱ्यो भने चाहिँ के राख्नुहुन्थ्यो त? यहाँलाई नाम मनपर्छ भने पनि के राख्नुहुन्थ्यो? उसले रियाना राख्छु भने जस्तै हो होइन। सो तपाईँ के राख्नुहुन्थ्यो? तपाईँ ड्रेक बन्नुहुन्थ्यो कि एमिनेम बन्नुहुन्थ्यो कि तपाईँ होइन? सो तपाईँ म्याट, चार्ली, ह्यारी के बन्नुहुन्थ्यो होइन? सो के नाम राख्नुहुन्थ्यो बताउनु होला होइन। सो यहाँ फोन पनि गर्दै गर्नुहोस्, तर अहिलेको लागि चाहिँ हामी गीत हेर्ने हो।
हो, यो एउटा गीत हेर्छौँ अनि त्यसपछि एउटा छोटो कमर्सियल ब्रेक, त्यसपछि फर्केर आउने नै छौँ। Welcome back again. Yes, you are still watching Call Kantipur र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Call गर्दै गर्नुहोला र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। हाम्रो श्रीजलजीलाई एकदमै आतुर हुनु भइसकेको छ त्यहाँको कमेन्ट्सहरू पढ्नको लागि। सो श्रीजल पढिदेऊ।
हस् म्याडम, गणेशजी पछिको मेसेज थियो के अरे सायद। लामा शेर्पा छिरिङ उहाँ के हुनुहुन्छ, हेलो नमस्ते both of you, I am watching from Saudi, hello brother. र रविन्द्र मण्डल हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ भने हे is looking pretty भनेर मेसेज पठाउनु भएको छ।
ओह thank you, बल्ल आयो सिस्टरको लागि, thank you.
Prasad Lamichhane उहाँ के भन्नुहुन्छ, जति हेऱ्यो उति मजा आउँछ तपाईँहरूको लाइभ भन्नुभएको छ, वेल धन्यवाद। रुबी श्रेष्ठ उहाँ चाहिँ के भन्छ, म चाहिँ सुजाता राख्थेँ होला नाम and wanna be like your sis भन्नुभएको छ। नाम राख्नुहोस्, उहाँ जस्तो चाहिँ 10% हुनुहोस्, बेसी नहुनुहोस् त्योभन्दा है।
किन?
यत्तिकै
I'm full of life, happiness, energy, hotness, सबै चिज, सबै नेस छ मसँग।
बिचराले
के भन तिमीले?
सबै लेस छ भने हो।
नेस ness
ए oops, okay, I heard सबै लेस छ भनेर सुनिरहेको थिएँ मैले होइन।
Whatever.
So Ganesh तिमल सिन्हालाई गीत मन परेछ। प्रकाश सुवेदी हाई सुसन ब्रो भन्नुभएको छ है। डाक्टर लक्ष्मण श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ के भन्नुहुन्छ भने अति राम्रो, एकदम नेचुरल छ अनि अति मन पर्यो, भिजुअल र शब्द पनि अति उत्तम छ, thank you भाइ बहिनी हो भन्नुभएको छ, धन्यवाद दाजु। अनि हाम्रो निशान हुनुहुन्छ, उहाँ चाहिँ इटरीबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। निशान, तपाईँलाई कहिले तपाईँको नाम चेन्ज गर्न मन लाग्यो? तपाईँलाई इफ लागेको थियो भने बताउनु होला। सो आज हामी नामकै कुराकानी गरिरहेको छौँ होइन। सो कतिजनालाई चाहिँ एज you growing up विभिन्न कारणले गर्दाखेरि नाम परिवर्तन गर्न मन लागेको थियो होला होइन, र कतिजनाले चाहिँ हुर्किँदा नाम परिवर्तन गर्नुभयो होला, कतिजनाको कागजपत्र नमिलेको कारणले गर्दाखेरि नाम परिवर्तन गर्नुभएको छ धेरैजनाले होइन।
नाम
सो त्यो छ। र कतिजना कलाकार बन्नु भएको छ भने स्टेज नेमको लागि भनेर कतिजना नाम परिवर्तन गर्नुभएको छ, कतिजनाले चाहिँ कसै अर्कैको नाम एकदम राम्रो लागेर परिवर्तन गर्नुभएको छ, र कतिले चाहिँ यत्तिकै कहाँ कहाँबाट जोड्दै आफ्नो नाम बनाउनु पनि भएको छ होइन।
न त अब कतिजनाले चाहिँ कस्तो पनि गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब चिन्ह देखायो अनि त्यसपछि हुन्छ नि यो शब्दको होइन, यो लेटर अगाडि भयो भने चाहिँ तपाईँको लाइफ चाहिँ एकदमै उत्तम हुन्छ है भनेर चाहिँ अब कसैले भन्नुभएको थियो होला, अनि त्यो कारणले गर्दाखेरि नाम चेन्ज गरेको धेरै सुन्नमा पनि आएको छ होइन।
ओ त्यो पनि त छ नि।
र अर्को मान्छेले चाहिँ कस्तो भन्दाखेरि चाहिँ मलाई यो नामको के अरे यो नामको केटीहरू एकदमै मनपर्छ भनेर कसै कसैले भनेको हुन्छ। अब सेलिब्रिटी नै अब एउटा इक्जाम्पल लिइदिइहालौँ होइन। अनि यस्तो क्रेजी फ्यान्सहरू हुन्छ कि होइन, त्यो क्रेजी फ्यानहरूले चाहिँ आफ्नो नामै चेन्ज गरेको पनि कति सुन्नमा पनि आएको छ कि। सो यस्तै खालके केही कुराहरू छन् तपाईँहरूसँग भने चाहिँ you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. भर्खरै मात्र याद आएको क्या मलाई, के भन्न?
ओ दिव्या जोशीको मेसेज आएर रहेछ पोखराबाट, हेलो फ्रम पोखरा भन्नुभएको छ, कसरी छुटाउने हाई दिव्या। सो एनिवेज उसले भने जस्तै हो, कतिपय सिचुएसनमा चाहिँ अब विभिन्न कारणवश नाम परिवर्तन गरिन्छ। कहिलेकाहीँ चाहिँ हो कसैले चाहिँ अब लकको लागि भनेर पनि आफ्नो नाममा केही अल्फाबेटहरू थप्नुहुन्छ, कतिजनाले चाहिँ कम्प्लिटली नामै चेन्ज गरिदिनुहुन्छ, र कतिजनाले चाहिँ उत्तम होस् भनेर। र मेरो लाइफमा चाहिँ एकजना मान्छे चिनाएको थियो उत्तम भन्ने, केही उत्तम थिएन त्यो मान्छे, एक पुरै डिस्ट्रक्सनवाला मान्छे थियो होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उत्तम नाम चाहिँ मलाई त्यो मान्छेको लागि चाहिँ नराख्नुहोस् यार, उत्तम नराख्नुहोस्।
उत्तम।
ए
अर्को चाहिँ कस्तो भन्दाखेरि जे नाम हो नि होइन त्योभन्दा ठ्याक्कै अपोजिट हुने के होइन।
ओ त्यो पनि हुन्छ,
जस्तै एकजना गरिब अङ्कल हुनुहुन्थ्यो होइन, गरिब दास के, नामै गरिब दास, प्रमिस, नामै गरिब दास, मेरो ड्याडको साथी हुनुहुन्छ होइन।
जे पाए त्यही नामै गरिब दास होइन होला यार।
अनि उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि हाम्रो चाहिँ के अरे पसल सँगै सँगै नै थियो कि। सो अब गरिब दास रे, नाम चाहिँ गरिब दास रे, but he was really rich के फेरि के
होइन, पेरेन्ट्सले पनि कस्तो गरिब राख्दा त नाम पनि गरिब दास भनेर
होइन। पहिला पहिलाको चाहिँ कस्तो हुन्थ्यो रहेछ भन्दाखेरि चाहिँ ए अब अरूहरूले चाहिँ अब धनीदास राख्यो भने फेरि हुन्छ आँखा लाग्छ होला भनेर गरिब दास राखेको थियो होला नि त।
होइन। अब धनराज यताउता नाम सुनिराखेको हो होइन, अब गरिब दास त यार पहिलोचोटि सुने यार मैले रियलमै नाम भएको चाहिँ।
सिरियसली गरिब दास रियलमै नाम छ। अब तपाईँ के अरे यता न्यु रोड एरियाको जुन चाहिँ अब यतापट्टि साइड त्यो के अरे महाबौद्ध साइडतिर चाहिँ कोही बस्नुहुन्छ भने चाहिँ तपाईँहरू सबैजनाले नै चिन्नुहुन्छ होला उहाँलाई, किनभने he is really famous with his name क्या त्यहाँ।
राइट गाइज, अब अघि नै हो यो कहिलेकाहीँ चाहिँ अब रिलिजनको कारणले गर्दाखेरि कतिजनाले चाहिँ नामहरू चेन्ज गरिराख्नु भएको हुन्छ, कतिजनाले धर्म परिवर्तन गरेको कारणले गर्दाखेरि पनि कतिजनाले नाम फेर्नु भएको हुन्छ होइन। सो कतिजना विदेश गइसकेपछि हरि हुनुहुन्छ भने ह्यारी भनिदिनुहुन्छ होइन। सो विदेश
ह्यारीजी हुनुहुन्थ्यो हाम्रो रेगुलर कलर पहिला कल कान्तिपुरको।
होइन, सो त्यही त कतिजना चाहिँ विदेश गएर पनि नाम फेरेको पनि थाहा पाछौँ होइन।
सो
सो विभिन्न कारणवश नाम फेर्नुहुन्छ। र त्यसै गरी अब यो धर्मकै कुराकानी गर्दा गर्दै एकदम भाइरल र फेमस भएको बाबा थाहा छ नि त्यो, अघोरी बाबा भनेर अस्ति नै आइराख्नु भएको थियो नि होइन,
लाइफ ड्यामेज बाबा हो।
गर्ने होइन। सो बाबा एकदम फेमस हुन त अस्ति नै फेमस हुनुभएको थियो, त्यतिखेर कुराकानी गर्न मन थियो, तर अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ बाबा एकछिन क्षणिक मात्र हो कि जस्तो लागिरहेको थियो। तर I think he is loving this attention जस्तो लाग्छ क्या मलाई बाबाजीलाई।
ल
नभए जेनरली भन न, अब जो यस्तो साधना गर्ने व्यक्ति यताउति अब जो बाबाहरू हुनुहुन्छ, यस्तो जोगीहरू हुनुहुन्छ, उहाँ चाहिँ अब जेनरली एउटा दुईवटा इन्टरभ्यू दिइसकेपछि खासै मतलब हुँदैन नि त। तर अब उहाँ यहीँ भइसकेपछि एउटा इन्टरभ्यूबाट यति हिट हुनुभयो, त्यसपछि त फेरि पत्रकारहरू सबैजनाले, पत्रकारहरू नट पत्रकार, पत्रकार छ त युट्युबहरू होइन, सो सबजना चाहिँ गएर चाहिँ अब त्यही बाबाकै भिडियोजहरू, बाबा पनि चिल, फेरि एकदम रमाइलो, it was an entertainment हुन्छ नि। सो हाम्रो देशमा केही कथमले यो बिग ब्रदर बिग बस भएको भए चाहिँ ती व्यक्तिलाई, यी बाबालाई त्यो सोमा हाल्दैन एकदम ठिक हुन्छ। वेल यो बाबालाई त इन्डियाको बिग बसमा हाल्दै पनि हुन्छ यार, जितेर आउन बेर लाउनुहुन्न।
नेपालमा पनि बिग बस बन्न आँटेछ त नि, बिग बसमा हाल्नुहुन्छ होला नि त नि।
अब त्यो कहिले बन्छ कहिले आउँछ त्यसपछि कुराकानी गरौँला नि, तर इफ उहाँलाई कहीँ पठाइदियो भने चाहिँ I think मान्छेको जिना हराम पारिदिन्छ जस्तो लाग्छ
ल अनि त्यसपछि अब कतिजनाहरू त अब इन्टरभ्यू दिन्छ अनि त्यसपछि फेमस हुन्छ नि, that's it के उहाँहरूको लाइफै त्यहीसम्म मात्रै हुन्छ नि त। तर उहाँले अब एड खेल्नु भइसक्यो होइन, अब हिज अब सेलिब्रिटी के अब अहिले चाहिँ। अनि सो अब के अरे उहाँको जुन चाहिँ हुन्छ नि डायलगहरू छ होइन, र अब जस्तो वेले चाहिँ उहाँले एक्ट गर्नुहुन्छ, जस्तो चिल पाराले अब डायलग्सहरू भन्नुहुन्छ, त्यो टिकटकमा पनि एकदमै हिट छ के।
है। So I think is loving the fame जस्तो लाग्छ मलाई चाहिँ। उहाँले पनि थाहा पाइसक्नुभयो कि उहाँ चाहिँ निकै नै चर्चित भइसक्नु भएको छ, धेरैजनाले चिन्नुहुन्छ उहाँलाई होइन। अब यति भाइरल भइसक्यो, अब लाखौँले हेरिसकेका छन्, अब कहीँ देखिहाल्यो भने यो बाबा त्यही होइन भने सेल्फीहरू खिच्न आइदिने हुन्छ नि। So I think he's enjoying the attention जस्तो लाग्छ मलाई। तिमीलाई के लाग्छ
या अफकोर्स, अब किनभने उहाँले चाहिँ अब त्यही चिल पारामा नै एउटा अब साथ अब कोही ग्रुपसँग कुरा गराउनु भएको थियो, एन्ड then हुन्छ नि अब सबैजनाले थाहा पायो, अनि त्यसपछि चाहिँ झन् झन् उहाँको हुन्छ नि भित्री कलाकारिता झनै निस्किरहेको छ जस्तो लाग्छ कि हरेक दिन हुन्छ नि नयाँ नयाँ डायलग्सहरू के कहाँबाट ल्याउनुहुन्छ तपाईँ यस्तो, हामीलाई पनि भनिदिनुहोस्।
है? केही न केही आइरहन्छ। सो घरि गीत गाउनुहुन्छ, घरि डान्स गर्नुहुन्छ, घरि कङ्फु देखाइदिनुहुन्छ होइन, सो विभिन्न थोक देखाइदिनुहुन्छ। So it's been a entertainer भनौँ एक हिसाबले, something new for the audience to watch. र कति बेरसम्म बाबा यसरी हिट भइराख्नुहुन्छ भन्ने कुरा चाहिँ हो। सो या अब एड्स पाइराख्नु भएको छ भने गरिराख्नु होला।
एड पाइरहनु भएको छ त नि उहाँ त पुरा हुन्छ नि लाइफ ड्यामेज के थियो कि त्यो एउटा स्लोगन थियो कि, स्लोगन चाहिँ थियो कि त्यो एडमा चाहिँ क्या, अब कुन कुन एड भन्दिनँ होइन, त्यो स्लोगन चाहिँ थियो
त्यो लाइफ ड्यामेज जुत्ताको एड थियो एउटा, त्यही त होइन। सो जुत्ताको एड खेल्नु भएको थियो त, अनि त्यही अनुसार जुत्ताको एड खेलिसकेपछि अब
यो लगाएन भने लाइफ ड्यामेज भनेर।
सो अब कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन होला। सो छ सामाजिक सञ्जालमा चाहिँ, युट्युबमा चाहिँ खोज्नुभयो भने पक्कै पनि पाउनुहुन्छ। So what do think about this Baba? Do you think he's enjoying his attention, his fame, त्यो भएको कारणले गर्दा keeps on giving interviews, or I think he's even getting paid जस्तो लाग्छ है मलाई चाहिँ यो इन्टरभ्युजहरूको लागि चाहिँ। सो उहाँहरूलाई पनि सर्भाइभ त गर्नु पऱ्यो। सो कसैले मेरो भिडियो खिच्छ भने मलाई पैसा दिए, त्यसपछि बल्ल म भिडियोमा आउँछु होइन। So you know what the good thing is?
What?
Entrepreneurship हेर त्यहाँनिर कलाकारभन्दा राम्रो छ, बरु हाम्रो कलाकारहरू फ्रीमा इन्टरभ्यूमा जान्छन् होइन। बाहिर विदेशतिर त कतिपय जस्तो के कुराको प्रमोसन छ, कसैले बोलाइरहेछ भने पनि आर्टिस्टहरूले एक्स्ट्रा काम छ भने चाहिँ the demand for money हुन्छ नि। So if you guys want call me for an interview, you guys need to pay me भन्ने छ नि त होइन। बाबाले गरिसक्नुभयो यहाँनिर
नेक्स्ट टाइम तिमी मलाई इन्टरभ्यूमा बोलायो भने पैसा दिने बुझ्यो, फ्रीमा आउँदैन हामी। Anyway, so you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
होइन।
एकदमै गर्मी भएन तिमीलाई?
रियानालाई बोला भए चाहिँ पैसा तिर्नुहुन्थ्यो, यो सुजितालाई बोलाउँदाखेरि त के पैसा तिर्नु यार भइरहेछ।
गर्मी भएन तिमीलाई? भइरहेछ? Because I'm here, I'm the hotness. Hot. ए नाम चेन्ज गर्नु होइन, नाम चेन्ज गर्नु पर्यो भने पनि के पुरा हुन्छ नि, हट कोल्ड त्यस्तो पनि राख्ने रे के।
हट तिमीले हट राख्यो भने I'm sure धेरैजनाले चाहिँ हट गर्छन् होइन। सो कमेन्ट पढिदिन्छु ल। ए फेरि दिव्याको आयो होला भने त अर्कैको आएछ यो। लोकेन केदम लिम्बूको मेसेज रहेको छ, उहाँ चाहिँ ताप्लेजुङबाट हेर्दै हुनुहुँदो रहेछ। सो हाई ब्रदर, तपाईँलाई तपाईँको नाम कहिले चेन्ज गर्न मन लाग्यो? कत्रो लामो नाम हो तपाईँको, लोकेन केदम लिम्बू रहेछ। सो not full name, तर अगाडिको मात्र नाम भनिहाल्यो। अघिदेखि हामी कुराकानी गरिरहेको थियौँ र कहिलेकाहीँ केही मनपर्ने नामहरू हुन्छ, त्यो नाम पनि राख्ने प्रयास गरेका पनि हुन्छौँ हामीहरूले, नाम पनि राख्छौँ, चेन्ज पनि गर्छौँ। That is that. So what's your plan for Friday? आज के गर्छौ तिमी?
कुमारजीले मलाई सोधिरहनु भएको छ, सुस्ता सिसलाई मस्ती बन्द गरे कस्तो रियाक्सन आउँथ्यो होला रे? के त्यस्तो भने?
त्यो क्वेसन कहाँ आयो त्यो?
सुस्ता सिसलाई मस्ती बन्द गरे कस्तो रियाक्सन आउँथ्यो होला? लाइक कस्तो कस्तो मस्ती बन्द, लाइक मस्ती नै गर्न बन्द कि त हुन्छ नि मलाई बन्द के एउटा कोठामा बन्द, त्यस्तो भयो भने चाहिँ भन्न खोज्नु भएको।
Alright, I think you have got more comments there. मेरोमा सबै कमेन्ट्स आएको छैन।
अनि इशानजीले चाहिँ वाचिङ फ्रम इटरी भन्दै हुनुहुन्छ, दिव्याजीको तपाईँले पढिसक्नुभयो होइन। अनि ज्ञानजीले चाहिँ इरिलेभेन्ट के अरे टपिक भन्दै हुनुहुन्छ होइन। सो
ल ल ल ल ल, एकैछिन, तपाईँलाई के टपिक राख्नु पऱ्यो भन्नुहोस् होइन। सो एभ्री डे, अब एभ्री डे लाइभ आउँछौँ, विभिन्न टपिकमा कुराकानी। 15 वर्ष भइसक्यो, 15 वर्षमा त के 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 कुराकानी भइसक्यो कल कान्तिपुरमा होइन। सो अब अहिलेको टाइममा मेबी यो टपिक छुट्याएको थियो होला। सो डेली लाइफमा हुने कुरा हो, तपाईँलाई फिल नभए हुनसक्छ, तपाईँलाई तपाईँको नाम एकदमै डर लाग्यो हुनसक्छ। उहाँको नाम के अरे? गाह्रै रहेछ नाम, यस्तो बिर्सिने नाम के राखेको उहाँले?
ज्ञानजी, ज्ञान नारायण श्रेष्ठ।
ओके, ज्ञान नारायण श्रेष्ठ। धेरै होइन, यस्तो यस्तो पनि रहेछ।
Oh, Neelam is watching us. Hi Neelam.
अब ज्ञान नारायण श्रेष्ठसँग एकदम धेरै ज्ञान रहेछ होइन सर। सो त्यो भएको कारणले गर्दा दुई तिनवटा टपिक पनि दिइदिनुहोस्। Just like your name, I believe that you got lot of ज्ञान। सो दुई चारवटा टपिक दिनुभयो भने will definitely love to talk about it. तपाईँको फुर्सद मिल्यो भने चाहिँ तपाईँले दिएको टपिकमा चाहिँ तपाईँले पनि कल गर्नु होला। Will consider the topic and will definitely talk about it. So suggestions are always welcome, हामी सधैँ भनिरहन्छौँ। इफ केही टपिकमा तपाईँहरूले कुराकानी गर्नु मन छ, डिस्कस गर्नु मन छ भने let us know, send us a message. त्यही अनुसार हामी सो पनि प्रिपेयर गर्छौँ, because हो कतिपय टपिक छुटिरहेको पनि हुनसक्छ एट टाइम्स होइन। So that is the give us suggestions and will definitely talk about it.
र अब यो एन्टरटेनमेन्ट प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ हामी सबै चिज समावेश गर्न चाहन्छौँ होइन। कुनै दिन गोलबेडाको भाउ एकदमै धेरै नै बढ्यो भने चाहिँ that can be the topic also के, because हुन्छ नि त्यसले गर्दाखेरि प्याज तरकारीहरू कति धेरै अब भाउ बढिरहेको हुन्छ, त्यसको बारेमा पनि कुराकानी गर्न सक्छौँ हामी, because everybody is suffering from it होइन त।
चाहँदैनौँ। ओके, सो विशाल चाहिँ अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ, बिरु चाहिँ हाम्रो दुबईबाट हेर्दै हुनुहुन्छ होइन। विभिन्न देशबाट विभिन्न व्यक्तिहरूले चाहिँ कल सो हेर्दै हुनुहुन्छ र यस कल पनि गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने कल चाहिँ लाग्छ। So I think but it's been more easy to comment होइन। सो कतिजनाले प्रश्न पनि मिस गर्नु होला। So one more time the question is, नाम परिवर्तन गर्न चाहनु भएको भए तपाईँको नाम तपाईँले के राख्नुहुन्थ्यो? सोच्नुहोस्, केही नाम एकदम राम्रो लागेको छ होला, तपाईँहरू कुनै एक्टर्सको फ्यान पनि हुनुहुन्थ्यो होला, सायद अमिताभ बच्चनको फ्यान भएर अमिताभ पनि राख्नु भएको थियो होला कतिजनाले होइन। तर सोच ए खालको थियो होला होइन, नट अमिताभ बच्चन जस्तो। या
सेलिब्रिटीहरूको नाम भन्दाखेरि मलाई बच्चा बेलाको याद आयो कि मलाई के भन्थ्यो भन्दाखेरि अब बच्चा बेलामा चाहिँ एकदमै नक्कली कि एकदमै नक्कली नै हुँदैन म,
अहिले पनि छौ भन नि, त्यही पनि। अनि
एकदमै नक्कली होइन। अनि त्यसपछि अब आफू आफूलाई एकदमै प्रेज गर्ने मान्छे के, त्यस्तो खालको हुन्छ नि त्यस्तो।
म पाएँ
अनि त्यसपछि अब सानो डल्ली काली हुन्थ्यो नि, त्यही पनि हुन्छ नि, ए आफू आफूलाई के सोच्ने कि होइन। अनि त्यसपछि सुन न, अनि त्यसपछि अब मामाहरूले हुन्छ नि अब भोलि पर्सि ठुलो भएपछि तिमी के बन्ने भनेर सोध्छ नि त सबैजनाको, त्यही ठुलो मान्छेहरूको एकदम जहिले पनि कमन क्वेसन त्यस्तो सुन्थ्यो, सोध्नुहुन्थ्यो।
के सोच्थ्यौ? ल
अनि त्यसपछि मैले के भन्थेँ थाहा छ, गेस गर न, गेस गर त ल म कप दिन्छु तिमीलाई,
के के भन्थ्यो भन न, भन।
त्यस्तो भन्नको भएर म श्रीदेवी बन्थेँ भन्थेँ कि। अनि त्यहाँदेखि मामाहरूले चाहिँ मेरो नाम नै श्रीदेवी राख्नु भएको थियो कि।
Okay,
अहिलेसम्म पनि हुन्छ नि अब जिस्काउनको लागि चाहिँ they pull my leg saying हुन्छ नि, ए श्रीदेवी भनेर क्या।
alright. About me, if I had to change my name, I'd rather just keep it Jal मात्रै क्या लास्टको। कस्तो कुल लाग्छ मलाई, कुल लाग्छ, उसलाई नलाग्न पनि सक्छ उसलाई त।
जल रूपा खेती, खेतको लागि त जल त आवश्यक नै छ। Right, come on, right, good.
ल, र एउटा त्यो भयो। अर्को चाहिँ I wanted to put Zen.
तिम्रो पर्सनालिटी हेरेर, मेरो पर्सनालिटी हेरेर चाहिँ रियाना चाहिँ राम्रो राम्रो नहुने रे। तिम्रो पर्सनालिटी हेरेर चाहिँ के
जेनको अर्थ थाहा छ? खोज अहिले ब्रेकमा गुगल गर होइन। सो अहिलेको लागि चाहिँ हामी गीतमा जान्छौँ।
अहिले अहिले खोज्छु।
So you guys enjoy this and we'll come back after that.
कस्तो रोमान्टिक गीत थियो है।
यताबाट चल्दैन हाम्रो हावा, हाम्रो हावा सब माथिबाट तल झर्छ, एसी छ नि त
यसरी नै चल्छ होला नि त, यसरी त चल्दैन होला नि, पानी हो र यसरी चल्नलाई, हावा जहिले पनि यसरी नै चल्छ,
होइन। एसीको भेन्टहरू माथि छ होइन। सो यसरी आइरहेछ चिसो हावाहरू होइन, हाम्रो स्टुडियोमा यसरी आइरहेछ ब्रोस हावाहरू।
यसरी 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 आउँछ नि त, यसरी।
सो गाइज एनिवेज, हाम्रो मिनजीको कस्तो रमाइलो मेसेज छ। उहाँ के भन्नुहुन्छ भने मिनचन ठकुरी हुनुहुन्छ होइन। सो मलाई चाहिँ व्हाइट स्याडो राख्नु मन थियो नाम भन्नुभएको थियो होइन, होला केहीसँग मन परेको नाम हुनसक्छ। सो राख्नु भए
स्याडो भनेको ब्ल्याक मात्रै हुन्छ नि त, उहाँको अनि युनिक नाम व्हाइट स्याडो।
राख्नु भए हुन्थ्यो। मम ड्याडले के भनेर बोलाउनु हुन्थ्यो त्यसपछि घरमा, ए वाइट यहाँ आइज। सो गाइस अब रमाइलो भइहाल्छ। सो धेरै कमेन्टहरू गर्नुभयो, धेरैजनाले पार्टिसिपेट गर्नुभयो, thank so much for that. र अब चाहिँ जाने बेला पनि भइसकेको छ। सो आशा गर्छौँ सबैजनाको के राम्रो होस्, होइन विकेन्ड राम्रो होस्,
दिन राम्रो होस्, साँझ राम्रो होस्, दिन राम्रो होस्, साँझ राम्रो होस्, भोलिको दिन पनि राम्रो होस्, सबै दिनहरू जति जति दिनहरू आउँदै गर्छन् त्यति त्यति दिनहरू एकदमै राम्रो होस्, एकदमै सफलता हासिल गरोस् तपाईँहरू सबैजनाले।
र कल कान्तिपुर हेर्न नबिर्सिनु होला। सो अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ guys. Enjoy and have a great evening ahead. Happy weekend everyone. Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.